राधे राधे। तपाई नेसनल गोल्ड टेलिभिजन हेरिरहनु भएको छ। नेसनल गोल्ड टेलिभिजनमा हरेक दिन यसै समयमा श्री स्वस्थानी व्रत कथा सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। कथाको श्रवण गर्नु पूर्व आउनुहोस्, ध्यानमा सहभागी बनौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि फेरि एक दिन वन विहार गर्न मन लागेर शिवजी एउटा मृगको रूप धारण गरेर श्लेष्मान्तक वनमा अनेक मृगहरूका साथमा आनन्द गर्न जानुभयो। यता पार्वतीले आफ्ना स्वामीलाई नदेखी अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, अहिले पनि कता जानुभयो भन्दै ध्यान दृष्टिले विचार गर्दा मृगरूप भएर विहार गरिरहेको थाहा पाएर आफू पनि बागमतीको किनारमा आएर ठुलो कष्टले तपस्या गर्न लाग्नुभयो। शिव पार्वती नहुनाले कैलाश शून्य भएको ब्रह्मादि देवताले थाहा पाइसकेपछि सबै स्थानमा खोजे, कहीँ पनि पाउन नसकेर हार मानेर फर्कन लागेको बेलामा नदी तटमा बसेर तपस्या गरिरहेकी पार्वतीलाई देखेर प्रणाम गरेर बिन्ती गरे, हे जगन्माता, हजुर यहाँ तपस्या गरिरहनु भएको छ, शिवजीको पत्तो छैन, कैलाश शून्य भएको हुनाले संसारै शून्य भएको छ, अत हामीमाथि दया गरेर दुवैजना कैलाशमा सवारी होस्। देवताहरूको यस्तो प्रार्थना सुनेर पार्वती भन्नुहुन्छ, हे अमरगण हो, श्लेष्मान्तक वनको नैऋत्य कोणमा ठुलो सरोवर छ। शिवजी त्यहाँ तीन नेत्र एक सिंह भएको मृगको बथानमा सबैभन्दा ठुलो मृग रूप धारण गरेर बस्नु भएको छ। तिमीहरू त्यहाँ जाऊ र दर्शन पाउला। शिवजी यहाँ आउनु भएको हुनाले म पनि यहाँ आएर स्वामीकै आराधना गरेर बसिरहेको छु। पार्वतीको आज्ञा अनुसार सबै देवताहरू त्यहाँ गए, तर चारैतिर खोज्दा पनि शिवजीको दर्शन पाउन सकेनन् र स्तुति गरे। अनि एउटा मृगको बथान देखियो। त्यही बथानको माझमा पार्वतीले बताए झैँ अत्यन्त राम्रो मृगलाई परैबाट देखेर बिन्ती गर्दछन्, हे ईश्वर, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, हामी अनाथ भएका देवगणहरूमाथि कृपा गरेर दर्शन दिनुहोस्। यसरी स्तुति गर्दै त्यस सुन्दर मृगको नजिकै जान लागे। देवताहरूलाई आफूतिर आउन लागेको देखेर मृगरूप शिवजी उफ्री उफ्री भाग्न लागे। त्यो देखेर विष्णु भगवानले भन्नुभयो, हे देवता हो, स्तुति गरेर महादेव चैतन्य हुने भएनन्, अब चारैतिरबाट घेरा हालेर समाऊ। श्री विष्णु भगवानको त्यो सल्लाह सबैलाई मन पर्यो र घेरा हालेर समाते। मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पामा इन्द्रले समाउन साथ मृग अन्तर्ध्यान भयो। सिंह तीन टुक्रा भएर तीनजनाको हातमा एक एक टुक्रा रह्यो। अनि हामीले यो ठुलो अपराध गर्यौं भनेर डराएर तिनैजनाले शिवजीको स्तुति गरे। तिनको स्तुतिले प्रसन्न भएका शिवजीले ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले प्रणाम गरेर आफ्नो दुःख बिन्ती गरिसकेपछि महादेव आज्ञा गर्नुहुन्छ, तिमीहरूको प्रार्थनाले म प्रसन्न भएँ, वरदान माग। अनि तिनै देवले बिन्ती गरे, प्रभु हामीले ठुलो अपराध गर्यौं, त्यो क्षमा गरी बक्सियोस्। हातमा रहेको यो सिंहको टुक्रा कहाँ राखौँ, आज्ञा गर्नुहोस्। अनि शिवजी भन्नुहुन्छ, हे देवता हो, मेरो सिंह भाँचिएको अपराध तिमीहरूलाई लाग्दैन, मैले क्षमा गरेँ। इन्द्रको हातको टुक्रा इन्द्रलोकमा, विष्णु।
विष्णुका हातका टुक्रा पातालमा र ब्रह्माको हातको मर्त्यमण्डलमा नेपाल भूमिमा गोकर्ण नाम स्थापना गरेर राख। शिवजीको आज्ञा अनुसार सिंहलाई यथास्थानमा राखेर शिवजीलाई प्रणाम गरेर उनीहरू आफ्नो आश्रममा गएपछि शिवजी पार्वती कहाँ गएर उनलाई लिएर कैलाशपुरीमा जानुभयो। त्यसपछि लंकाको राजा रावण नित्य गोकर्णमा आएर शिवजीको सेवा गर्दथ्यो। एक दिन शिवजी विष भाङ धतुरोको नशाले चुर भएर बसिरहेको मौकामा रावण आएर अनेक प्रकारले स्तुति गरेर खुसी तुल्यायो र महादेवले भन्नुभयो, हे राक्षस राज, जे इच्छा छ मसँग माग, म दिनेछु। रावणले बिन्ती गर्यो, हे प्रभु, हजुरको कृपाले सबै पूर्ण छ, केही पनि माग्ने इच्छा छैन। शिवजीले फेरि एउटा केही नमागी सुख पाउन्नस् भनेपछि रावणले बिन्ती गर्यो, हे भगवान, मेरो इच्छा पूर्ण गर्ने विचार छ भने हजुरकी अत्यन्त मन परेको पार्वती मलाई दिनुहोस्। रावणको यस्तो प्रार्थना सुनेर प्रसन्न भएका शिवजीले लौ लैजा भनेर पार्वतीलाई जिम्मा लगाइदिनु भयो। रावण पनि जगत जननीलाई बोकेर लंका जान भनेर हिँड्यो। त्यो समाचार वैकुण्ठमा विष्णु भगवानले थाहा पाएर मोहिनी रूप धारण गरेर मायाले रावणलाई छोपेर बाटोमा बस्नुभयो। रावण त्यहाँ पुगेपछि भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आएका हौ, यी बोकेर ल्याएकी को हुन्, यिनलाई कहाँ लैजान लागेको? रावणले भन्यो, म लंकाको राजा रावण हुँ। शिवजी प्रसन्न भएर पार्वती मलाई दिनुभयो र लिएर आफ्नो घर जान लागेको। रावणको कुरा सुनेर मोहिनी रूप विष्णु भगवान हाँसेर भन्नुभयो, हे रावण, तिमी वीर पुरुष र लंकाको राजा भएर जसले जे भन्यो त्यही पत्याउँदा रहेछौ। फेरि शिवजीले तिमीलाई मायाकी पार्वती दिएर झुक्याउनु भएछ। कसैले देखे भने तिमीलाई के भन् ठान्नेछन्? यस्तो कुराको झन् आश्चर्य छ। बरु शिवजीकी प्रियतमा साँच्चीकै पार्वती लैजान मन भए आफू बसेको आसन मुनि लुकाइराखेकी पार्वती दिनुहोस् भनेर लैजाऊ। विष्णु भगवानको माया जालमा परेको रावणले त्यो कुरा पत्याएर पार्वतीलाई त्यहीँ छाडेर कैलाश पर्वततर्फ लाग्यो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगेर आदरका साथ राख्नुभयो। रावण चाहिँ कैलाश पुगेर शिवजीसित बिन्ती गर्न लाग्यो, हे शिव, हजुरले त मलाई मायाकी पार्वती दिएर छल्नु भएछ, त्यसलाई मैले बाटोमा फालिदिएँ। अब हजुरलाई दिने इच्छा छ भने आफ्नो आसन मुनि लुकाइराखेकी पार्वती मलाई बक्स्योस्। यति सुनेर शिवजीले ध्यान दृष्टिले विचार गरेर सारा स्थिति थाहा पाएपछि आसन मुनिबाट एउटी मायाकी स्त्री बनाएर लौ लैजा भनेर दिनुभयो। तिनै मायाकी स्त्री लिएर रावण लंका गयो। यता विष्णु भगवानले पार्वतीलाई कैलाश पुर्याइदिनु भयो। त्यसपछि एक दिन शिवजी पार्वतीलाई भनेर मानसरोवरमा राजहंस बनेर जलक्रीडा गर्न जानुभएको थियो। उता अन्तपुरमा वीर जालन्धर आफ्नी पतिव्रता स्त्रीसँग ठट्टा गर्दा उच्च स्वरले हाँस्यो अनि वृन्दाले किन हाँस्नु भएको भनेर पतिलाई सोधी। जालन्धरले भन्यो, संसारका स्त्रीहरूमा तिमीलाई सबैभन्दा राम्री जानेर आफ्नो अहोभाग्य ठानेर हाँसेको हुँ। अनि वृन्दाले भनिन्, हे नाथ, महादेवकी पत्नी पार्वतीको सामुन्ने म के राम्री छु र? तिनीलाई देख्न पाए हजुर झन् के गर्नु हुने थियो भन्न सकिन। आफ्नी पत्नी वृन्दाको यति कुरा सुनेर जालन्धर उसो भए पार्वतीलाई छल्न जान्छु भनेर मायाद्वारा शिवजीको रूप धारण गरेर कैलाश पुग्यो। शिवजी नै पाल्नुभयो भनेर पार्वती उठेर सुवर्णको कमण्डलुले पाउ धुन आउनुभयो। तर पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर ढल्यो। त्यो देखेर पार्वतीले ध्यान दृष्टिले विचार गर्दा पापिष्ट जालन्धरको छल बन्ने बुझेर आफ्ना गणहरूलाई भित्र कसैलाई पनि छिर्न नदिनु भनेर पाली राखेर आफू भित्र गएर विष्णु भगवानको आराधना गर्न लाग्नुभयो। विष्णु तुरन्त आएर, हे पार्वती, मलाई किन सम्झनुभयो भन्नुभयो। अनि पार्वती भन्नुहुन्छ, हे मुरारी, महादेव जल क्रीडा गर्न मानसरोवर पाल्नु भएको मौका छोपेर पापिष्ट जालन्धर शिवजीको रूप धारण गरेर यहाँ आयो। म शिवजी ठानेर पाउदुन गएकी त मलाई देख्न साथ मूर्छा पर्यो। अनि मैले त्यसको जाल थाहा पाएर हजुरलाई डाकेकै हुँ, अब के गर्नु पर्दछ त्यही गरी बक्स्योस्। अनि विष्णु भगवान भन्नुहुन्छ, हे जगत जननी, हजुरमाथि पाप चिताउने त्यस जालन्धरकी स्त्री वृन्दाको सत्यमा अवश्य नाश गर्नेछु। तपाईले चिन्ता गर्नु पर्दैन, अब म गएँ पर्दैन, अब म गएर शिवजीलाई शीघ्र यहाँ पठाइदिनेछु। यति भनेर विष्णु भगवान गरुडमा चढेर वायु गतिले मानसरोवर जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां विष्णु मानसरोवर गमनम नाम षोडशोऽध्यायः। आज हामीले श्री स्वस्थानी व्रत कथाको 16औं अध्यायको श्रवण गर्यौं। कथाको अन्तमा आउनुहोस्, फेरि पनि ध्यानमा सहभागी बनौं। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणाः। कृष्णा काले वर्षतो प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोवर्णयितो भ्रमणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त, आजलाई श्री स्वस्थानी व्रत कथा यति नै। भोलि यसै समयमा अर्को अध्यायको वाचन लिएर उपस्थित हुने नै छु। राधे राधे।